मेरो घर चाहिँ पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। मेरो नाम चाहिँ रामबाबु विष्ट हो। यहाँ यो पञ्चकन्या गाउँपालिकाले आयोजना गरेको यो एकदमै राम्रो कार्यक्रम हो। मैले विशेष त पञ्चकन्या गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण टिमलाई र यसै वडाका वडा अध्यक्ष रामबाबु पराजुली सरलाई पनि मैले एकदमै धन्यवाद दिन चाहेँ। किन भन्दा यो लामो समयदेखि खड्किएको अवस्था यो पञ्चकन्या माविमा कहिले अभिभावकले चाहिँ शिक्षकलाई दोष लाउने, कहिले शिक्षकले अभिभावकलाई दोष लाउने, कहिले व्यवस्थापन समितिलाई दोष लाउने, यो विभिन्न किसिमका चाहिँ यो प्रतिक्रियाहरू आइरहेको थियो। र वास्तवमा भन्नुपर्दा चाहिँ मैले यहाँ काम गरेको पनि लामो समयसम्म भइसक्यो र मैले भन्नुपर्दा चाहिँ यो अभिभावक, विद्यार्थी र शिक्षक यो तिनै पक्ष चाहिँ जसरी हामीले तरकारीमा अब मसला मात्रै हालेर पनि त्यसमा मिठो हुने होइन र त्यसमा चाहिँ अब त्यो तेलै तेल हालेर पनि मिठो हुने होइन। त्यसमा चाहिँ नुनको मात्रा, मसलाको मात्रा, तेलको मात्रा मिल्यो भने बल्ल त्यो तरकारी चाहिँ खान लागेको हुन्छ र अनि त्यो मिठो भएपछि चाहिँ यो कसले पकाएको भन्ने सम्म पनि यो चर्चामा आउने भएको हुनाले मैले देखेको चाहिँ यहाँ हाम्रा अभिभावकहरूले चाहिँ विशेष रूपले चाहिँ खालि शिक्षकलाई मात्रै दोष लाउने, शिक्षकलाई मात्रै दोष लाउने होला। शिक्षकहरूको पनि कोही कोही कमजोरी त छ, छैन भन्न सकिँदैन। तैपनि अब यो मिडियाले चाहिँ यतिसम्म पर्दाफास गरेर देखाइदियो कि अब तपाईँहरूले पनि कक्षा कक्षामा गएर अभिभावक सहित राखेर त्यहाँ चाहिँ अब विद्यार्थीहरूको चाहिँ अब मनोभावना अथवा इच्छा के कस्तो रहेछ त भन्ने कुरो तपाईँहरूले पनि चाहिँ त्यहाँ मूल्याङ्कन गरेर बाहिरी ठाउँमा आएर पनि यत्रो कार्यक्रम गर्नुभयो र त्यसमा पनि अब लिडरसिप छान्ने कुरो पनि यहाँ भयो र लिडरसिप छान्दा पनि थोरै समय पनि विद्यार्थीहरूले चाहिँ आफ्नो प्रतिभा देखाउन पनि सफल भएका छन्। र यसमा चाहिँ अब मैले यसो विचार गर्दाखेरि चाहिँ एउटा मैले विद्यालय त्यो यता के यो चाहिँ उदय जालपातिर चाहिँ यसो कि मैले त्यहाँ एकपल्ट जाँदाखेरि मेरो विद्यार्थी पनि यहाँ मावि नभएको बेलामा त्यहाँ पढ्दै थिए। त्यो पढ्ने क्रममा चाहिँ मलाई पनि अभिभावकको रूपमा चाहिँ त्यहाँ बोलाएको थियो र मैले यसो त्यहाँ के चाहिँ सरसर्ती यसो के बुझेँ भने त्यो नजिकै भएको अभिभावकले चाहिँ त्यो विद्यार्थी बाहिर निस्केको जस्तै अब समयमा त्यो टिफिन टाइमभन्दा बाहेक त्यहाँ बाहिरतिर गइरहेको बेलामा त्यहाँ चाहिँ एउटा अभिभावकले त्यो विद्यार्थी बाहिर गएको देखेपछि उसले चाहिँ के गर्दछ भने समातेर लिएर आएर अब कुन चाहिँ मास्टर कुन चाहिँ विषय पढ्ने खाली भएको अथवा त्यो त्यत्तिकै गएको कि भन्ने खालकोसम्म उसले चाहिँ त्यसरी ल्याएको देखेँ। तर हाम्रो यहाँ अब अभिभावक चाहिँ के छ भने विद्यार्थी बाहिर गयो भने पनि खालि दोष चाहिँ दिने मात्रै, तर त्यसरी सम्झाएर लिएर आएर चाहिँ त्यस्तो गर्ने बानी यहाँ अलिकति छैन। अभिभावक पनि यस्तो कमजोरी छ। अनि अघि नै आयो उहाँले भन्नुभयो अभिभावक धेरैको माझमा मलाई भन्न मन पनि लागेको थियो। अब खालि त्यो कुरो एक दोष लाउने मात्रै होइन, अब विद्यार्थी बाहिर गयो, विद्यार्थीले ड्रेस लाएन, अब विद्यार्थी छाडा भयो भन्ने कुरो त्यो सबै वातावरण यहाँभित्र हुनु पर्यो। अब उसलाई बाहिर जाने वातावरण त हुनु भएन नि त। अब चाहिँ टोइलेट लाग्दा टोइलेटको राम्रो व्यवस्था हुनु पर्यो, पानी खाँदा पानी, तिर्खा लाग्दा पानीको व्यवस्था हुनु पर्यो र पुरा चाहिँ यसलाई चाहिँ घेराबारले चाहिँ घेरिनु पर्यो र त्यो टाइमभन्दा बी टाइम नखोल्ने पनि हुनु पर्यो र अनि मात्रै हुन्छ। अब यहाँ चाहिँ 10 कक्षासम्म पढ्ने विद्यार्थीहरू हुन्छ, 1देखि अब 10 कक्षासम्म पढ्ने विद्यार्थी हुन्छ, तिनीहरू चाहिँ अब दुई दुईजना एकैजना गर्दा पनि त्यहाँ त हुल देखिन्छ। त्यो सबै वातावरणभित्रै भयो भने त्यो पनि एउटा राम्रो हुन्छ। र अभिभावकज्यूहरूले पनि यहाँ चाहिँ अब कतिपय हाम्रो शिक्षक सरहरूले चाहिँ अब सामान्य रूपमा पनि अब ऊ स्कुल आएन अथवा उसले चाहिँ होमवर्क गरेर लिएर आएन भन्ने विषयमा चाहिँ अब यहाँ गाली गर्दाखेरि अथवा यदि छुन जाँदाखेरि पनि अब तुरुन्तै अभिभावक आएर त्यो अभिभावकले यही अफिस कोठामा बसेर भन्छ, अब मैले त मेरो विद्यार्थीले छुवा छैन, तपाईँले छुने अधिकार किन भन्यो भने त्यो विद्यार्थीले अब पढ्ला नपढ्ला, अब त्यो विद्या मास्टरले पनि रहर लाएर कुटेको त होइन र उसले भन्न परेको भनेर त्यो उसको गल्ती भएरै भने हो भन्ने यो हिसाबले चाहिँ जानुपर्छ। र विद्यार्थीलाई अनिवार्य ड्रेस अब यहाँ तपाईँ अब आज त बरु प्रायः जसो लागेको देखियो, तर योभन्दा पछाडिको समयमा अब कपाल यति पालेर आउने, यस्तो गरेर आउने दुनियाँ छ यहाँ। त्यो भए हुनाले तिनीहरूलाई पनि सुधार गर्नलाई एकजना अभिभावकले मात्रै सुधार गरेर भएन, अभिभावकहरूले एक कुरो दोष मात्रै लाएर पनि भएन, अभिभावक पनि मिल्न पर्यो, विद्यार्थीले पनि। अब तपाईँले भने जस्तो उसको पढ्ने इच्छा छै छैन। अब यो अघि तपाईँले सोध्नुभयो एकजनालाई, अब उसको पढाइ राम्रो थियो तर ऊ चाहिँ पुलिसमा जाइरहने उहाँहरू भनिदियो, तर उसको आमाको इच्छा चाहिँ के रहेछ त भन्दा अब डाक्टर पाइलट के बनाउने इच्छा रहेछ भने अब इच्छा विपरीत पनि नहुने रहेछ। अब त्यो साना बालबालिकाको इच्छा पनि त हुनुपर्ने रहेछ, हामीले मात्रै पढ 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 भनेर पनि नहुने रहेछ भन्ने किसिमको चाहिँ यो सारा बुझिसकेपछि अबको दिनहरूमा चाहिँ यो पञ्चकन्या मावि लगायत सम्पूर्ण यो देशैभरिका विद्यालयमा चाहिँ अब यो तपाईँहरूको यो मिडियाले एकदम राम्रो काम गरेर यो हुनुपर्ने थियो र पञ्चकन्याले आवश्यकता यसमै देखेँ र उहाँहरूको टिमले चाहिँ यो आवश्यकतालाई देखेर मूल्याङ्कन गरेर उहाँहरूले आफ्नो केही हिसाब त त्यसमा लगानी गर्ने हिसाबले गाउँपालिकाको सिङ्गो टिमले र यस वडाका वडा अध्यक्षज्यूहरूले सबैले त्यो मिडिया यहाँ ल्याउनु भयो र यहाँ ल्याएर आएपछि अब अभिभावकले पनि कतिपय अभिभावकले बुझ्नु पनि भएको छ, हो हाम्रो छाउरालाई हामीले समयमा स्कुल पठाउन सकेनौँ, उसको लुगामा अब मोबाइल हामीले पखालिदिन पनि सकेनौँ, अथवा आज जहाँ जहाँ भोलि अलिकति खाजा खाए पनि हुन्छ भन्ने किसिमले ऊ भोकै पनि आए पनि हुनसक्छ। अब कतिपय विद्यार्थीले लेख्ने किताब अथवा कापी पनि छैन, अब त्यस्तो अवस्थाले आएको पनि छ। अब त्यसलाई पनि त सुधार गर्नुपर्ने रहेछ। त्यत्तिकै त्यो ल्याफ्राङ पारले अब आएको अहिले उहाँले पनि भन्नुभयो अब त्यो विद्यालय आयो कि अन्त गयो, त्यो ड्रेस सेट केही पनि नभएपछि अब त्यो पनि थाहा पनि हुँदैन। त्यो एक किसिमले हो पनि र आफ्नो आफ्नो ठाउँबाट आफूले सहयोग गर्यो भने मात्रै हुने रहेछ। हामीले अभिभावकलाई विद्यार्थीलाई दोष लाएर मात्रै पनि नहुने रहेछ र उहाँहरूले पनि विद्यालयका चाहिँ सर म्याडमहरूलाई मात्रै दोष लाएर पनि नहुने रहेछ। यो वातावरण सबै मिल्यो भने मात्रै बल्ल चाहिँ अब यो शिक्षामा गुणस्तर ल्याउन चाहिँ सफल हुने रहेछ। र यहाँसम्म लिएर आएर तपाईँहरूको मिडिया र तपाईँ यस पञ्चकन्या गाउँपालिकाले चाहिँ अत्यन्तै राम्रो काम, अहिलेसम्म म यसरी मिडियामा बोल्न पनि पाएको थिइनँ, बोले पनि थिइनँ, देखाए पनि थिइनँ, तर आज यहाँ आएर चाहिँ यसरी बोल्ने मौका पनि दिनुभयो र यो समग्र दिनभरिमा बसेर हामीले पनि हेऱ्यौँ र सबै विद्यार्थीको मनोभावनालाई तपाईँहरूले पनि बुझ्नु पनि भएको छ र त्यसरी कसरी अगाडि लाने भन्ने तपाईँहरूले चाहिँ यो प्रचारको माध्यमबाट पनि यो मिडियाको माध्यमबाट पनि धेरै चाहिँ सुधारका कामहरू पनि गर्नुभएको रहेछ। यसको लागि तपाईँलाई विशेष धन्यवाद दिँदै म पञ्चकन्या गाउँपालिकाको सिङ्गो टिमलाई फेरि पनि एकपल्ट पुनः धन्यवाद दिँदै अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण यस वडाका दुईचोटिसम्म निर्वाचित हुनुभएका हाम्रा वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँ दिनभरि सँगै बसेर पनि उहाँले पनि धेरै कुरा बुझ्नु भएको छ र उहाँको एउटा व्यवस्थापनको पनि जिम्मेवारी पनि उहाँ पनि यहाँको सदस्य हुनुहुन्छ र उहाँले पनि यो मावि चल्दाखेरि तपाईँको अहिले नै एउटा कुरा आएको थियो, हाम्रा छोराछोरीले पढ्न पाएन हो, त्यो बेलामा थिएन, त्यो बेलामा स्कुल यहाँ थिएन, कम्तीमा हाम्रो 5-6 सम्म पढ्ने विद्यालय थियो त्यो। पछि भएपछि मावि 10 बजीसम्म पढाउने भयो, हामी अत्यन्तै खुसी भयौँ। किन भन्दा हाम्रो यहाँका चाहिँ धेरै जसो महिला दिदीबहिनीहरूले पढ्न पाएका छन्, धेरैले पढे यो मावि भएपछि। अनि त्यसपछि फेरि उच्च मावि चलाउने भएर उहाँहरूकै अहिलेकै यो टिमहरूले चाहिँ अब गाउँपालिका अध्यक्ष लगायत उहाँ वडा अध्यक्षहरू लगायत सम्बन्ध अब यहाँ +2 पनि चलाउँ है, अब तैपनि अझै पनि अब त्यो घाँस स्कुलकै कारणले गर्दाखेरि पनि पढ्न पाएको थिएन यहाँका महिलाहरूले। विशेष गरी महिलाहरूले यहाँ धेरैले उत्पादन गर्नुभएको छ, धेरैले पढेर धेरै शिक्षा सिकेर उहाँहरू अहिले चाहिँ कहाँ कहाँ पुग्नु भएको छ, कोही मास्टर बन्नुभयो, कोही डाक्टर बन्नुभयो, यो धेरैहरू छन्। त्यो बनिया पनि छ, उहाँकै पालामा यो बिल्डिङहरू पनि बनेको हो र उहाँले जति योगदान गर्नुभएको छ त्यो अचम्मै सराहनीय छ। शिक्षा क्षेत्रमा मैले देखेको कुरो भन्नु नै पर्छ। उहाँलाई म एकदम धन्यवाद दिँदै तपाईँहरूको यस मिडियाले पनि यहाँ आएर यत्रो काम गर्नुभयो, यत्रो प्रचार प्रसार गरिदिनु भयो। अभिभावकज्यू पनि एकजना भने पनि हुनुहुन्छ, उहाँले पनि धेरै राम्रो कुरा गर्नुभएको छ। यो सबै तिनै पक्ष मिल्न पर्ने रहेछ है, अब हामीले एक्लै अर्कालाई मात्रै दोष दिएर हुँदैन भन्ने खालको चाहिँ राख्नुभयो। यहाँहरूलाई चाहिँ मैले अब एकदमै हृदयदेखि नै पञ्चकन्या गाउँपालिका र तपाईँहरूको मिडियालाई मैले एकदम धन्यवाद दिँदै यहाँ काम गर्नुभएको छ र यस्तो कार्यक्रमहरू फेरि फेरि भए पनि हुनपर्छ भन्ने मेरो एउटा अनुरोध राख्दै यहाँहरू समक्ष चाहिँ मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।